अब्राहम चाहिँ यसरी जाँदै थियो कि यो उत्पत्ति 12को हामीले 1देखि पढ्दै गयो भने अब्राहमको यात्रा सुरु भएको हामी पाउँछौँ। तर यो यात्रा सुरु गर्दै गर्दा अब्राहमलाई सजिलो थिएन, धेरै गाह्रो थियो। तर पनि अब्राहम आफ्नो यात्रामा निक्ले, हामी देख्छौँ। अनि अब्राहमले आफू मात्रै निक्लेन, आफूसँग भएको सबै आफ्नो श्रीमती, गाईबस्तु है, अनि भतिज लुतलाई लगायत त्यहाँ जति मानिसहरू थियो उसको साथमा सबै लिएर निक्लेको पाउँछौँ। अनि तर सँगै गएको लुत भतिज चाहिँ अब्राहम जस्तो थिएन है, स्वार्थी रहेछ। अनि हामीले यसलाई हेर्दाखेरि अब्राहम चाहिँ जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ गएर चाहिँ अब वेदी बनाएको पाउँछौँ। जहाँ बास बस्छ त्यहाँ वेदी बनाएको कुरा पाउँछौँ है। आज दिनभरि कति ठाउँ कति टाढा गए अनि त्यहाँ आँखाले के के देखे, के के मनमा सोचे, सबै कुरालाई बेलुका त्यो वेदीमा पश्चाताप गर्थे। वेदी चाहिँ पश्चाताप हो, किनभने वेदी चाहिँ हामीले वेदीमा भेटी लाउनु अगाडि पश्चाताप गर्नुपर्छ है। मत्ती 5:23ले त्यही भन्छ नि होइन, तिमीको कोही भेटी लाउनु अगाडि कोही तिमीको दुश्मन छ भने त्यो भेटी त्यहीँ राख भनेको छ, त्यहाँ वेदीमा नहाल है, अनि गएर पहिला भाइसँग मिलाप गरेर आऊ भनेको छ होइन। वेदीले मिलाप ल्याउँछ अनि पश्चाताप ल्याउँछ होइन। अनि अब्राहम चाहिँ पश्चाताप गर्दै गर्दै गएको पाउँछौँ। तर लुत चाहिँ त्यस्तोमा गएन, पश्चाताप गर्नु गएन, वेदी बनाएन। लुत र जाँदा जाँदा त्यहाँ एउटा समस्या भयो, उहाँहरूको गोठाको बिचमा लडाइँ झगडा भयो, गाईबस्तु छुट्याउने निर्णय गरे अनि छुट्टिने कुरा गरे गएका भतिज। त्यहाँदेखि उहाँहरूको यात्रा दुई बाटो भयो है। अनि अब्राहमले चाहिँ बिहान उठेर भने, अब तिमी दाहिने गयो म देब्रे जान्छु, तिमी देब्रे गयो म दाहिने जान्छु भनेर जुन निर्णय गरे है, त्यसमा के भयो? ल, त्यसमा चाहिँ अब्राहम लुतले चाहिँ असल जमिन छानेको पाउँछौँ, तर पश्चाताप गरेको कहिले पाउँदैनौँ। त अब्राहमले चाहिँ त्यो छानेन है, जस्तो भए पनि सन्तोष, एकदमै सन्तोष गरेको कुरा पाउँछौँ। अनि दुईजनाको यहाँ एउटा भिन्नता कुरा चाहिँ यहाँ छ। अनि धेरै जग्गा चाहिँ वेदी बनाएको छ। अब्राहमले जहाँ जहाँ पुग्छ त्यहाँको गएर वेदी बनाएको कारण चाहिँ पश्चाताप गर्दै है प्रभुसँग नजिक हुँदै गएको पाउँछौँ। अनि अब्राहमको जीवन चाहिँ एउटा परदेशी जीवन हो है। अनि परदेशीमा चाहिँ कहिले पनि के हुँदैन, घर हुँदैन। तर लुतको चाहिँ घर छ, अब्राहमको चाहिँ के छ, पाल मात्रै, जहीँ पनि पाल मात्रै बसेको पाउँछौँ है। त्यो प्रमाण छ हामीसँग होइन, वचनमा वचन छ यहाँ। अनि किनभने आज तपाईँ र मलाई पनि, तपाईँ हामी पनि प्रवासी जीवनै हो संसारमा, हाम्रो पनि अजम्बर जीवन छैन, एक दिन अनन्त जीवनमा जानुपर्छ हामी है। त्यसको निम्ति हामी त्यहाँ मात्रै हाम्रो घर छ स्वर्गमा। यो हाम्रो चाहिँ यो परदेशी जीवनै हो। यहाँ हाम्रो अमेरिकामा, क्यानाडामा जस्तै गाडी घर भए तापनि यो एउटा शरीरको लागि मात्रै हो, आत्माको घरहरू होइन। यो मैले आत्मिक कुरा गरिरहेको छु। अनि हामीले आत्माको घर बनाउँदा अब्राहमले चाहिँ आत्मा घर बनाउँदै गएको पाउँछौँ। तर लुतको चाहिँ परिवार के भएको छ लास्टमा गएर तपाईँहरू हामीलाई थाहा छ है। त्यो सोदोम र गमोराको सहर ध्वंस भएको छ होइन, नष्ट भएको छ। अनि आफ्नो श्रीमती नुनको थाम भएको छ होइन। तर त्यो सहरलाई हेऱ्यो भने नराम्रो सहर होइन, तर त्यहाँका मानिसहरू चाहिँ के थियो, एकदमै धूर्त है, नराम्रो व्यक्तिहरू बसेको त्यो संसार थियो। अब अहिले हामीले तुलना गऱ्यो भने है, कुनै कुनै जग्गालाई मान्छेले मन पराउँदैन, यो जग्गामा चाहिँ यस्तो बस्छ भनेर होइन। अनि हामीले यसो हुर्किने गरेको जग्गा नासरत पनि कहिले मन पराएको थिएन नि त होइन। त्यहाँ चाहिँ राम्रो मान्छे बस्थेन नासरतमा। अनि नासरतमा यसो हुर्किनु भयो, त्यहाँ पनि राम्रो त्यो जग्गालाई राम्रो भन्दैन थियो, किनभने नाथानलले पनि पत्याएन, नासरतबाट आउने कोही राम्रो आउँछ र भनेर है। यूहन्ना 1:47 पाउँछौँ हामीले। अनि विशेष गरी त्यो त्यस्तो जग्गा त्यो होइन त्यो सोदम गमोराको, तर त्यहाँको मान्छेहरू चाहिँ के हो, खत्तम थियो। त्यसले गर्दा परमेश्वरले नष्ट गर्नु चाहिरहँदाखेरि त्यहाँनिर लुतको सम्पूर्ण खत्तम भएको पाउँछौँ। तर अब्राहमले चाहिँ पश्चाताप गर्दै गएकोले गर्दा अब्राहमको चाहिँ जीवनमा धेरै हाम्रो अब्राहमको पिता है, हाम्रो पिता भएको छ। अब तपाईँहरूलाई एउटा क्वेसन आउँछ। अस्ति हामीले भर्खरै मात्रमा ख्रीष्ट येशूको जन्मबारे मनाउँदै मनाउँदै एक डेढ महिना त हामीले बितायौँ, होइन? सबैजनाले बिताउनु भयो, हामी सबै यहाँ मनाउने छौँ। तर अहिलेको संसारमा हेऱ्यो भने यसै जगतमा धेरै डिनोमिनेसन छ नमनाउनेहरू, होइन? त्यसले क्वेसन गरेको हुन्छ हामीलाई। अब तपाईँलाई कति गर्छ मलाई थाहा छैन, मलाई धेरैले गरेको छ, होइन? त्यसको एन्सर मैले धेरै खोजेँ, अनि धेरै खोज्दाखेरि एउटा पद मैले मजाको पाएँ। उनीहरूलाई त्यो एन्सर दिँदाखेरि चाहिँ उहाँहरूले पनि मान्नुपर्ने कुराहरूमा अलिकति ध्यान दिनु पुग्छ क्या त्यो कुराले चाहिँ। अनि अब्राहम हाम्रो विश्वासको पिता हुनुहुन्छ, उहाँले चाहिँ येशू जन्मेको देख्नु भएको थियो पहिल्यै नै। हालेलुया। उहाँले पहिल्यै येशू जन्मेको देख्नु भएको थियो अनि रमाउनु भएको थियो, होइन? अनि तपाईँ र हामी अस्ति एक महिना डेढ महिना रमायौँ येशू जन्मेको कारणले। तर अब्राहमले त पहिल्यै देख्नु थियो, विश्वासको आँखाले पहिल्यै देख्नुभयो। उहाँ विश्वासको पिता भन्नु कारण त्यो हो है। अब्राहमलाई विश्वासको पिता भनेको कारण त्यो हो। हामीले यो पद चाहिँ हामीले यूहन्ना 8को कति 56 भन्छ है। म अलिकति नेपाली कस्तो आयो अहिले, इङ्ग्लिसमा अलिकति यहाँनिर हामीले पढ्यो भने 8को हामीले 56 पढ्यो भने यहाँ यो कुरो पाउँछौँ है। त्यहाँ अन्तिममा छ त्यो, त्यसको लाइन, येशू जन्मेको देखेर चाहिँ अब्राहम रमाएको छ। यसरी हाम्रो विश्वासको पिताले त येशूलाई देखेर है, जन्मेको देखेर रमाएको छ भने तपाईँ हामी के नरमाउनु त, होइन? त्यसले गर्दा आजको दिनहरूमा यो अन्य जातिबाट यो क्वेसन आउँदैन, उहाँलाई थाहा छैन। तर हामी विश्वासी विश्वासीमा यो क्वेसन एन्सर फेसबुकमा कति गरेको देख्छौँ, होइन? किन मनाएको भन्छ, कतिले किन नमनाएको भनिरहेको हुन्छ, होइन? कोही मनाउने, कोही नमनाउने। तर तपाईँ र हाम्रो विश्वास थामिराख्नु पर्यो, जेसुकै होस्, जे होस्, हामीले अब्राहमलाई हाम्रो विश्वासको पिता भनेर पक्रेको छौँ। तर अब्राहमलाई बोलाउँदै गर्दा अब्राहम चाहिँ कहाँ जाँदैछ थाहा छैन भन्छ है। यो मैले भनेको होइन। तपाईँले यो उत्पत्ति 12को 1 देखि पढ्दै जाँदाखेरि अब्राहम चाहिँ बोलाउनु चाहिँ भयो, तर निस्केर जाँदा कुन देश जाँदैछ, कहाँ जाँदैछ केही थाहा थिएन। उसलाई कता जाँदैछ भने थाहै थिएन, तर पनि गए है। अब पहिला कोहीमा त्यस्तो थियो जमाना, होइन? कहाँ जान्छ के थाहा हुँदैन थियो नि त। अहिले पो तपाईँको एड्रेस मैले पाएँ भने म यहाँबाट जिपिएस लगायो भने ठक्कै पुगिहाल्छु, होइन? यहाँदेखि यहाँलाई जा, यहाँ यसो गर भन्दै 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 तपाईँको आँगन पुऱ्याइन्छ। तर पहिला त्यो थिएन, होइन? तर अब्राहम हामी उत्पत्ति, हिब्रूको किताब 11को 8मा पढौँ न, त्यहाँ पाउँछौँ। हिब्रू 11को 8मा यो कुरा पाउँछौँ है, अब्राहम कहाँ जाँदै थियो भन्ने कुराहरू है हामीले पढ्छौँ। हिब्रू 11को 8मा।
विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उहाँले पछि पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए, त्यो उनलाई थाहा थिएन।
आमेन है। उहाँलाई थाहा थिएन कता गइरहेको थियो, होइन? र पनि आफ्नो गन्तव्य पुरा गर्नुभयो अब्राहमले। हेर्नुहोस्, आज तपाईँ र हामी पनि हाम्रो विश्वासलाई थामिराख्नु निम्ति हामी विश्वासमा हिँडिरहनु पर्यो, सेवामा हिँडिरहनु पर्यो, होइन? अनि हामी पनि गन्तव्य पुग्छौँ। हाम्रो यो पार्थिव शरीर जब ढलेर जान्छ, हामी अनन्त अनन्त घरमा जानलाई हामी हिँडिबस्नु पर्यो है। अनि विशेष गरिकन उत्पत्तिको किताब 18को 1देखि तपाईँले 7सम्म पढिदिनुहोस् त पास्टर बाबु। उत्पत्ति 18को 1देखि 7सम्म।
वचन लामो हुनु गयो भने क्षमा गर्नुहोस् ल, अलिकति आज मैले ढिलो ढिलो भन्ने खोजेँ, सबै डिटेलमा त जान्न म है, डिटेलमा गयो भने त सक्दैन भनेर म पद पद पढ्दै जान्छु।
दिउँसोको गर्मीमा, के हो, मम्रेका फलका रुखहरू नेराको आफ्नो पातको ढोकामा अब्राम बसिरहँदा परमप्रभु तिनीकहाँ देखा पर्नुभयो। तिनले आफ्नो आँखा उठाएर कुरा हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालाको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। तिनले भने, "हे मेरा प्रभु, ममाथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउने छु र तपाईँहरू आफ्नो पाउ धुनुहोस् र यही रुख मुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्। त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला।" उनीहरूले भने, "जाऊ, जाऊ, तिमीले भने अनुसार गर।" तब अब्राम झट्टै पालामा सारा कहाँ गए र भने, "तुरन्तै पाँच पाथी मसिनो पिठो तयार गरी मुछिरे रोटी बनाऊ।" अब्राम आफै चाहिँ, के हो, बथान
बथानतिर। बथानतिर।
बथानतिर, के भन्छ, कुदेर गए र एउटा कलिलो र असल बाछो छानेर आफ्ना नोकरहरूलाई दिए र त्यसले तुरन्तै त्यो पकायो। तब तिनले दही, दुध र त्यो पकाएको बाछाको मासु लगेर उनीहरूका सामु टक्राए। उनीहरूले नखाउन्जेल तिनी उनीहरूकै निम्ति उनीहरूकै नजिक उभिरहे।
आमेन। हुन्छ, वचन पढाइमा परमेश्वरले आफ्नो दासलाई आशिष दिउन्। यहाँ मैले दुईटा कुरा मात्रै भन्नु खोजेको, यो म डिटेलमा जान्न। यहाँ अब्राहमको चाहिँ के छ भने पाल छ है। पाल भनेको चाहिँ तपाईँ हामी अघि मैले भने अब्राहम बोलाउने बित्तिकैदेखि पालमा बस्दै बस्दै आएको कुरा पाउँछौँ। अब्राहमको यहाँ पाल छ। अनि पालमा बस्दै गर्दा स्वर्गदूतहरूसँग एउटा परमेश्वर हुनुहुन्छ त्यहाँनिर है। अनि तिनजना स्वर्गदूत छ। र यहाँनिर पालबाट उहाँले देख्नु बित्तिकै उहाँ अब्राहम चाहिँ स्वर्गदूतहरूलाई स्वागत गर्नु झरेर अनि स्वागत गरेर हातखुट्टा धुने पानी दिनुभयो, अनि आराम गर्नु, रुखमुनि आराम गर्नु लगाउनु भयो। त्यस पछाडि रोटी र केही खाएर जानुहोस् भनेर आज्ञा माग्नुभयो। अनि स्वर्गदूतले जानुहोस्, तपाईँले भने जस्तै गर्नुहोस् भन्ने बित्तिकै गएर है, अनि उहाँले आफ्नो श्रीमती सारालाई पिठोमा है, एउटा पिठो, पाँच पाती पिठो मुसेर रोटी बनाउने आज्ञा दिनुभयो। अनि अब्राहम आफू चाहिँ झट्टै फेरि बाछा है, बथानतिर, आफ्नो गाईबस्तुको बथानतिर कुदेर गए। अनि एउटा कलिलो बाछा र असल भनेको फेरि कलिलो र असल बाछा छानेर आफ्नो नक्कुलाई दिएर त्यसले त्यो तुरुन्तै बनायो। अनि आफूले त्यही दुध दहीहरू लगेर टक्राए, अनि त्यो नखाइँदा त्यहीँ बसे भन्छ है। यो भन्नु खोजेको चाहिँ अब्राहम चाहिँ कहाँ छ भन्दा पालमा छ। अनि उसले चाहिँ असलै कुरो मात्रै दिनु खोजेको छ है, असल बाछा भनेको छ। अनि एकदमै आफ्नो श्रीमतीलाई झट्टै छिटो छिटो गरेर अह्राएको छ है। अब यो चाहिँ एउटा सत्कारको गर्ने काम भने अब्राहमले असल गरेको पाउँछौँ, तर उसको घर छैन। त्यसले गर्दा अब्राहम चाहिँ एउटा प्रवासी जीवनमा बिताइरहेको पाउँछौँ। त अब हामी फेरि उत्पत्ति 19को 1देखि 4सम्म पढिदिनुहोस् न। 19को 1देखि 4सम्म।
साँझमा ती दुई स्वर्गदूतहरू सोदोममा आए र त्यस बेला लोत सोदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरेर भन्यो, "हजुर, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यहीँ रात बिताउनुहोस्। अनि तपाईँहरू आफ्ना पाउ धुनुहोस् र बिहान सबेर उठेर जानुहोस्।" उनीहरूले भन्यो, "अह, हामी बाहिर चोकमा नै सुत्नेछौँ।" तिनले उनीहरूलाई ज्यादै ढिपी ल्याएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लगेर तिनको घरमा गए र तिनले उनीहरूलाई भोज दिएर त्यो खमिरी नहालेको रोटी बनाएर उनीहरूका सामने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सोदोम सहरको युवकको बुढा एउटै पनि नछोडे। जम्मै मानिसहरू आएर लोतको घर रिङ्गै घेरे। अनि घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, "बेलुकी तिमीहरू कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ।"
आमेन। होइन, यति नै गर्छौँ। हुन्छ, परमेश्वरले आशीर्वाद दिउन्। यहाँ तपाईँले दुई जग्गा भेट्नुभयो घर है। अघि अब्रामको चाहिँ पाल छ भने यहाँ चाहिँ घर छ है। लुतको चाहिँ घर भनेको छ। स्वर्गदूतलाई स्वागत गर्दा उहाँ घरमा बोलाउनु भयो। अनि लुतले चाहिँ फेरि त्यति राम्रो खालको बाछा काटेर अनि मजा मजाको खानेकुरा बनाएर दिएको पाउँदैनौँ। उहाँले चाहिँ के गर्नुभएको छ? स्वागत गर्नुभएको छ अब्राहम जस्तै। अनि हात खुट्टा धुने पानी दिनुभएको छ। अनि मजाले बाछा काटेर दिएको छैन, खमिर नहालेको रोटी बनाएर दिएर पठाउनु भएको छ है। अनि हामी यहाँ यति फरक देख्छौँ, रुथको र अब्राहमको स्वागतमा पनि भिन्नता छ। अनि लुतको चाहिँ घर छ भने अब्राहमको चाहिँ पालमै छ। अनि यो घरले चाहिँ हामीलाई के जनाउँछ भने एउटा घमण्ड पनि जनाउँछ है। अनि अर्को कुरो पालले चाहिँ हामीलाई सानो जनाउँछ। हामी जहिले पनि एउटा विश्वासमा आएपछि सानो हुनु पर्यो है, ठुलो भएर कामै छैन। तर यति गरेको कारणले गर्दा यहाँनिर हामीले 18को हामीले पढ्यौँ भने 8देखि 9, 10सम्म, 11सम्म पढ्यौँ भने यसको टिप्पणीमा चाहिँ हेर्दाखेरि यहाँ तिनजना स्वर्गदूतमा एकजना चाहिँ परमेश्वर हुनुहुन्छ भनेको छ है। तर यहाँ बाइबलमा चाहिँ सबै लेखेको छैन। र जे होस्, यहाँनिर त्यति गरेको छ। अनि त्यो विश्वासको कारणले गर्दा चाहिँ अब्राहमले चाहिँ के गरे भन्दा चाहिँ बुढेसकालमा अब्राहम जब उत्पत्ति 12को बोलाउँदै गर्दा, उत्पत्ति 12को 1देखि बोलाउँदै गर्दा चाहिँ अब्राहम 77 वर्षको थिए। तर अब्राहम यहाँ प्रतिज्ञा भयो, अब आउँदो साल चाहिँ म फर्केर आउँदा तिमीहरूको काखमा एउटा छोरा हुनेछ भनेर यहाँनिर है, परमेश्वरले भनेको कारणले गर्दाखेरि साराले पत्याउनु चाहिँ पत्याएन, हाँसिरहेको थिए। तर साँच्चै अर्को साल आउँदा छोरा भएको कुरा पाउँछौँ। हलेलुया। यो चाहिँ विश्वासको कारणले गर्दा है। अब विश्वास चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले रोमी 4को 17 पनि पढ्नुपर्ने हुन्छ है। रोमी 4को 17।
रोमी 4को 17।
हजुर, हजुर।
जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका, के भन्छ, पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका, के भन्छ, पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र
अस्तित्वमा।
अस्तित्वमा नभएका थोकहरूलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ।
आमेन है। यो अब्रामलाई उत्पत्ति 18को 8देखि 10सम्म दिएको आज्ञा यहाँनिर के भएको छ? यो बाचा पुरा भएको छ है। जसले यस्तो लेखेको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्रामले विश्वास गरे र उनको दृष्टिमा उनी हामी सबैका पिता हुन उहाँले मरेकाहरूलाई पनि जीवित पार्नुहुन्छ। अनि अस्तित्वमा नभएका थोकहरूलाई चाहिँ उहाँले बोलाएर चाहिँ के हुन्छ? अस्तित्वमा ल्याउनुहुन्छ। अब यो भन्नु खोजेको चाहिँ सारा र अब्रामको जीवनमा चाहिँ नानीहरू हुने अवस्था थिएन है, धेरै बुढेसकाल भएको हो। अब अहिलेको डक्टरको नियमले हो भने 35 वर्ष उता त नानीहरू हुन गाह्रो हुन्छ, होइन? उनीहरू त 90 100को कुरा गरिरहेको छ यहाँनिर। त्यो अस्तित्वमा नभएको कुरा हो त्यो चाहिँ। तर परमेश्वरले चाहिँ के भयो, त्यसलाई अस्तित्वमा लिएर चाहिँ अनि इसहाकलाई जन्म दिएको कुरा पाउँछौँ, होइन? त्यस कारणले गर्दा हिब्रू 11को सायद 11तिर पढ्यो भने विश्वासद्वारा, होइन, साराले हामीले त्यो पनि पढौँ, होइन? हिब्रू 11:11मा पनि पढौँ, फेरि पढ्यो भने चाहिँ थाहा हुन्छ नि त सबैलाई।
हिब्रू 11को 11।
हजुर, हजुर।
विश्वासद्वारै साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्।
आमेन। हेर्नुहोस्, हेर्नुहोस् है, विश्वासद्वारै साराले पनि के गरे? आफ्नो उमेर ढल्किसक्दा पनि गर्भधारण गरे भनेको छ है, शक्ति प्राप्त गरे। अब यो शक्ति प्राप्त गर्नु हामीले विश्वास चाहियो। अनि विश्वास चाहिँ के हो भनेको चाहिँ तपाईँ हामी विश्वासी हौँ, हामीलाई थाहा छ। अनि हामी चाहिँ विश्वास लिनु, ग्रहण गर्नु चाहिँ विश्वासमा जानु हो, मुखले स्वीकार गरेर। अनि ब्याप्टिजम लिनु भनेको चाहिँ हाम्रो खतना हुनु हो है। पहिलाको नियममा चाहिँ खतना है। त्यो खतना नगर्दा के भयो? मोशालाई मार्नु खोजेको थियो नि अब्रामले, होइन? तपाईँहरूले पढिदिनुहोस् त त्यो व्यवस्था किताब, ए, व्यवस्था होइन होला, प्रस्थान 4को 24 र 25, 26लाई, प्रस्थान 4को 24, 25, 26 है। म छिटो छिटो गएँ किनभने टाइम छैन कि।
अनि बाटोमा
बास।
बास बस्ने ठाउँमा परमप्रभुले मोशालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिप्पोराले एउटा चकमकको कर्दा लिएर आफ्नो छोराको के हो, खलाडी चट्याङ काटेर मोशाको खुट्टामा छुवाइन्। अनि
अनि तिनले भनिन्, तपाईँ
पढ्नुहोस्।
पढ्नुहोस् त, म त म्युटै
ओके। अनि तिनले भनिन्, तपाईँ मेरा निम्ति रगतको दुला हुनुहुन्छ। यसैले परमप्रभुले तिनलाई छोडिदिनुभयो र तिनले खतनाको कारणले गर्दा भनेका थिइन्, तपाईँ रगतको दुला हुनुहुन्छ।
आमेन। यहाँनिर मोशा र परमेश्वरको भेट हुने बेलामा बाटोमा है, परमप्रभुले के भन्छ, मोशालाई मार्ने इच्छा गर्नुभएको थियो अरे। भेट हुनुभयो र तिनलाई मार्ने इच्छा गर्नु। किन मार्ने इच्छा गर्नुभयो भन्दाखेरि चाहिँ मोशाले आफ्नो दुईटा छोराको के गरेको थिएन? खतना गरेको थिएन। खतना भनेको चाहिँ त्यति बेलाको एकदम अनिवार्य हो। खतना नगर्दाखेरि चाहिँ मोशालाई मार्ने इच्छा गर्नुभयो परमेश्वरले। तर सिप्पोरा आफ्नो मोशाको श्रीमतीले छट्टै उभिएर कर्दा लिएर दुईटा छोराको खल्ती काटे है, खतना गरिदिए। त्यसपछि त्यो रगत चाहिँ आफ्नो मोशालाई आफ्नो श्रीमतीले लगाए अनि तिमी मेरो रगतको दुला भन्यो है। अनि परमेश्वरले त्यो मार्ने इच्छा गर्नु भएन, छोडिदिनु भयो। अनि तपाईँ र म पनि विश्वास गरेपछि रगतमा विश्वास गर्नु पर्यो। उहाँले हाम्रो रगतको दाम तिरेर किन्नु भएको छ नि, होइन?
त्यसले गर्दाखेरि हाम्रो विश्वास चाहिँ अब्राहमको जस्तो हुनु पर्यो। हालेलुया। जब हामी अब्राहमसँग विश्वास गरी हिँड्छौँ भने चाहिँ हामी पनि एकदमै सक्सेस हुन्छौँ है। किनभने अब्राहमलाई परमेश्वरले आफ्नो छोरा इसहाकलाई बलि गर भनेर पठाउनु बित्तिकै अब्राहम 80 किलोमिटर टाढा गएको छ है। आफ्नो छोरा गधामा सबै कुरा दाउराहरू लगाएर दुईटा नकुर लिएर गएको पाउँछौँ। अब्राहमले के हो, जा भन्नु बित्तिकै गइहाल्नुहुन्थ्यो, होइन? यति विश्वास गर्नुहुन्थ्यो उहाँले। अनि त्यसले गर्दा हाम्रो अब्राहम विश्वासको पिता। अनि विश्वासको पिताले चाहिँ के गर्यो भन्दा चाहिँ येशू जन्मेको देख्नुभएको है। येशू जन्मेको देखेको छ त्यति बेला नै। अनि त्यो येशू जन्मेको त येशू आउँछ भनेर त अब बाइबलमा हामी सबै ठाउँमा पाउँछौँ, होइन? जुन बेला हामीले गन्तीको किताबमा पढ्यौँ भने त्यहाँ पनि पाउँछौँ, गन्ती 24को 17मा पनि पाउँछौँ, होइन? त्यहाँ येशूलाई देखेको छु भन्छ बालामले, होइन? त्यहाँनिर हामीले यसो हेऱ्यो भने येशूलाई देखेको त्यहाँ पनि पाउँछौँ कुरा, त्यो पनि विश्वास हो। गन्ती 24को 17मा होला सायद। म यहाँ पढ्दैछु, म उहाँलाई देख्छु तर अहिले त होइन है, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकुबबाट एउटा तारा आउनेछ र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबको टाउको कुल्चिनुहुनेछ अनि सेतका सन्तानलाई ध्वंस पार्नुहुनेछ भनेछ है। त्यसले गर्दा यो येशू चाहिँ अब ढुङ्गा जस्तो लडेर आउँदैछ भन्दैछ, होइन? दानिएल 2को 45मा त्यहाँ सुन चाँदी अनि फलाम काँस ढुट्टो पार्छ भन्छ। त्यो संसारको कुरालाई पार्ने हो। येशू चाहिँ जन्मेकै छ। अनि येशू जन्मेको छ भनेर विश्वास गर्ने अब्राहम, हामी अब्राहमको सन्तान हो। मत्ती 1:1मा पढ्यो भने हाम्रो वंशावली, होइन, हाम्रो वंशावली हो, उहाँ हुनुहुन्छ। हामी अहिले म राई छु, तपाईँ विभिन्न जाति हुनुहुन्छ। अनि म राई भएको अरू राई छ भने मलाई सोध्छ तपाईँ के थर राई भनेर, होइन? त्यहाँ थर छ फेरि एउटा, त्यस पछाडि फेरि के छ, हाम्रो अरे गोत्र पनि भएर जान्छ, होइन? अनि विभिन्न छ नि त त्यो भित्रभित्र लुकेको कुराहरू। तर अब्राहममा त्यो छैन, हामी सबै एउटै अब्राहमको सन्तान हो अहिले हेऱ्यो भने। अनि त्यसले गर्दा अब्राहमलाई विश्वास गर्ने तपाईँ हामी एकदम एउटै सन्तान हो। अहिले म मेरो दाजुको घरमा, म बेलडाँगी 2मा मेरो दाजु बस्नुहुन्थ्यो मुखुत्नाबारीमा। अनि उहाँहरू चाहिँ किराँतीको गुरुहरू है, म चाहिँ फेरि यता ख्रीष्टलाई पाएको मान्छे। अनि बेला बेला दाजु घरमा जाँदाखेरि त्यहाँ बास बस्नु पऱ्यो भने मलाई पुरै अब एक रात बस्नुलाई एक वर्षै वर्ष लाग्थ्यो, केही मिल्दैन, होइन? आफ्नो दाजु त हो नि। तर ख्रीष्टलाई पाएको घरमा गएर बस्यो भने है कति सन्चो है, त्यो सबै हाम्रो मिलिहाल्छ, होइन? प्रार्थनादेखि लिएर सबै कुराहरू, होइन? अनि त्यसले गर्दा कति आनन्द। तपाईँ र म विश्वास गर्ने जातिहरू हामी एउटै हौँ, मत्ती 1:1 अनुसार। त्यसले गर्दा अब्राहमले देखेको येशू जन्मेको देख्नुभएको छ, हामीले पनि त्यो विश्वास गर्नु पर्यो। अनि अब्राहमले जस्तै हामी पालमा बस्नु पर्यो, अब्राहमले जस्तै हामी वेदी बनाउनु पर्यो, अब्राहमले जस्तै विश्वास गर्नु पर्यो, अब्राहमले जस्तै भनेको मानिरहनु पर्यो। अनि चाहिँ हामी के हुन्छौँ भन्दा विश्वासको पिताको सन्तान हुन्छौँ। र विशेष गरी हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अलेक्जेन्डर र हेमेसले जस्तै हाम्रो विश्वासको जहाजलाई डुबाउनु हुँदैन है, होइन? हामीले चाहिँ जहाजलाई, हाम्रो विश्वासको जहाजलाई चाहिँ थामिराख्नु पर्यो। हाम्रो विश्वासको जति पनि जाँचहरू हुन्छ, अब्राहमलाई जाँच हुँदै गर्दाखेरि अब्राहमले छोरी उठाएको पुरा पाउँछौँ। अनि त्यो जाँचबाट पास हुँदै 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 गयो भने चाहिँ हामीले पनि हाम्रो यात्रा सफल पार्छौँ। हामी अहिले यात्रामा छौँ, हामी प्रवासी जीवनमा छौँ। हाम्रो यहाँ घर गाडी जे जे भए तापनि यो हाम्रो माथि लाने होइन है। हामी जस्तो आएको त्यसै जानुपर्छ, विश्वास लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दा अब्राहम पालमै बसेर है, जहाँ जहाँ गयो उहीँ उहीँ पाल टाङ्दै वेदी बनाउँदै गएको कुरा पाउँछौँ। अनि वेदीको यति अर्थ छ कि हामीले मूर्ति बनायो भने मूर्तिमा ढोक्नुपर्छ, झुक्नुपर्छ, तर वेदी बनायो भने त पश्चाताप हुन्छ। वेदीले चाहिँ तपाईँलाई हामीलाई मिलाप ल्याउँछ, होइन? वेदीमा चाहिँ यति शक्ति छ, वेदीमा तपाईँ हामी झुक्यौँ भने चाहिँ निश्चय परमेश्वरले हामीलाई भारी मात्रामा आशिष दिनुहुन्छ। अनि यो हामीले कोही कोही कुरा चाहिँ विश्वास गरिहाल्दा पनि गल्ती चाहिँ गरिरहेको हुँदो रहेछौँ भने मैले अहिले अलिकति थाहा पाएँ है। कारण हामी जहाँ काम गर्छौँ नि, हामीको यहाँ क्यानाडामा, युएसमा चाहिँ हाम्रो कामको प्लेस चाहिँ एकदमै ठुलो हाम्रो चाहिँ के रहेछ भन्दाखेरि मैले अहिले विचार गर्दा चाहिँ प्रचार गर्ने जग्गा रहेछ, अथवा त्यहाँ चाहिँ हामीले सुसमाचार सुनाउनु पर्ने रहेछ। त्यहाँ मात्रै रहेछ मौका, अरू जग्गा कहीँ नहुँदो रहेछ। त्यहाँ चाहिँ हाम्रो एकदमै राम्रो खालको विश्वास देखाउनु पर्ने रहेछ। चर्चमै गएर मात्रै म विश्वास गर्छु, आराधना गर्छु, कतिले चाहिँ कामै छोडेर म अब विश्वास प्रचार गर्छु भने अब म काम गर्दिनँ, म एकदमै संसार काम गर्दिनँ, म अब प्रभुको काम गर्छु भनेर काम छोड्ने कुरा गर्छ। तर त्यो चाहिँ गलत रहेछ। त्यो काममै हाम्रो सेवाकार्य सुरु हुँदो रहेछ क्या। हामीले जान्यौँ भने त्यहीँ सुसमाचार सुनाएर त्यहीँ नै मानिसलाई प्रभुमा ल्याउन सकिने है। त्यो झन् सबैभन्दा ठुलो एउटा बाटो बनाउनु भएको छ परमेश्वरले। यहाँनिर हामी कहिले कोहीसँग पनि भेटघाट हुँदैन है। म यहाँ घरमा बस्छु दिनभरि, फोनमा बात माऱ्यो भने माऱ्यो, नभए कोही आउँदैन है। यहाँको मान्छेहरूसँग भेटै हुँदैन, हाम्रो आफ्नो आफ्नो काममा गएको हुन्छ, नेपाली होस् कि चाहे जो पनि जात होस्। त्यसले गर्दा काममा जाँदा चाहिँ कम्पनीमा धेरैसँग भेट हुन्छ। त्यहाँ हाम्रो सन्डे गरेको आराधनाभन्दा त्यहाँ राम्रो हुँदो रहेछ। त्यो आराधना आँखा चिम्लेर 1 घन्टासम्म हामीले बडबडाएर भन्दा पनि त्यहाँ अझै राम्रो हुँदो रहेछ। त्यो पनि नगर्नु भनेको होइन मैले, त्यो पनि गर्नुपर्छ। तर हाम्रो किनबेचदेखि लिएर हाम्रो काममा चाहिँ हामीले एकदमै परमेश्वरलाई खुसी पार्नुपर्ने रहेछ है, उदाहरण बनिनु पर्ने रहेछ। हामीले पहिलो तिमोथी 3:7 अनुसार हामी बाहिरको मान्छेहरूसँग पनि उदाहरण बन्नुपर्ने रहेछ, अनि त्यहाँ मण्डली खडा भएर जाने रहेछ। यो चाहिँ हामीले एउटा सुसमाचार त्यहाँनिर छर्नुपर्ने रहेछ। अनि विशेष गरिकन सुसमाचार चाहिँ हामीले त्यहाँ बोलेर मात्रै होइन, बोलेर पनि हुन्छ, तर हाम्रो जीवनलाई चाहिँ एकदम सठिक राखेर गऱ्यौँ भने चाहिँ अनि हाम्रो जीवनमा चाहिँ येशूलाई देख्ने रहेछ त्यहाँबाट पनि है। र विशेष गरी मैले यो वचनको समय यहीँ राखेँ र अझै धेरै नै छ हामीसँग वचन, तर मैले यसलाई यहीँ टुङ्गाएँ, किनभने हामीले ठिक समयमा सक्नुपर्छ है। कतिजनाको कहाँ जाने के हुन्छ है, त्यसले गर्दाखेरि। र विशेष गरी यो समय दिनुभने हाम्रो पास्टर बाबुलाई, सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद छ। र यो समय दिनुभन्दा पहिले म छोटो प्रार्थना गर्नु पर्यो। ल, ल। जीवित अनि महान दयालु परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद छ। आजको सङ्गतिमा सुरुदेखि अन्तसम्म तपाईँले सहायता गर्नुभयो, धन्यवाद। अनि म अन्तर्विन्ती तपाईँ परमेश्वरमा राख्छु। विशेष गरिकन प्रभु, हामीले जुन आजको सेवकाईमा यसरी टाढा नजिकबाट हामी विभिन्न कन्ट्रीबाट भेला भइकन यसरी जुन वचनहरू बोल्ने अनि सुन्ने अनि आराधना गर्ने सबै कुरा प्रार्थना गर्ने मौका पायौँ, धन्यवाद। यो तपाईँको इच्छा अनुसार धन्यवाद दिन्छौँ। र आज जति पनि वचन बोलिएको छ, यो वचनले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनुपर्छ भन्ने प्रार्थना गर्छौँ। हामीले यो वचनलाई सुनेर मात्रै होइन, तर यसलाई पालन गर्नुपर्छ। अनि एउटा कानले सुनेर कानले छोडेर होइन, तर यसलाई हामीले सठिक प्रकारले एउटा अब्राहमले जस्तै येशूलाई देखेर हिँड्नुपर्छ। हामी प्रार्थना गर्छौँ र हामी सबैजनाले यसलाई हाम्रो शिरमा गरेर जान सकौँ, यही प्रार्थना गर्दै सारा महिमा तपाईँको हातमा दिँदै छोटो प्रार्थनामा आशीर्वाद चाहन्छौँ ख्रीष्ट येशूको पवित्र नाममा, आमेन। हुन्छ, यो